साउदीको उराट लाग्दो घाम अनि त्यही घाममा दिनमा 18 घण्टा काम गरेर नेपाल आएका दुईजना युवा समेतको टोलीले सामूहिक भैँसी पालन सुरु गरेका छन्। त्रिपुरा सुन्दरी गाउँपालिकाको पड्के घारीमा 7 जना मिलेर सञ्चालन गरिएको भैँसी फर्मले हाल उत्पादन गरेको दुध बजारमा भएको माग धान्न समेत सकेको छैन। अत्याधिक माग भएको भए पनि गाउँमा सञ्चालन गरिएको भैँसी फर्मले दुध मासुको आयात विस्थापन गर्नेतर्फ लागि लगानीकर्ता मध्येका प्रेम बहादुर कुमारले बताउनुभयो। विदेशको चर्को घाममा खटेर काम गर्दा पाएको दुःखलाई अब आफ्नो गाउँमा आएर लगानी गर्दा खुसी लागेको उनीहरूको भनाइ छ। साउदी अरब स्थित होटलमा 14 वर्ष सामान डेलिभरीको काम गरेर नेपाल फर्किएका प्रेमबहादुर केही समय आफैले गाडी किनेर चलाएका थिए। व्यावसायिक लगानी कसरी गर्ने भन्ने सोचिरहेको समयमा सामूहिक लगानीको अवसर मिलेको बताउनुभयो। 8 वर्ष साउदी अरब र 2 वर्ष कतार बसेर नेपाल आएका कृष्णबहादुर कुमाल गाउँमै लगानी गर्नुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्थ्यो। गत वर्ष बागमती प्रदेश सरकारले समेत 7,07,000 सामूहिक भैँसी पालन गरेका कारण अनुदान दिएको थियो। बछ्रा कृषि सहकारी संस्थाका 7 जना कृषकहरू जम्मा गरेर 30 लाखको लगानीमा बछ्रा कृषि तथा पशुपक्षी सामूहिक फर्म सञ्चालन गरिएको कृष्ण बहादुरको भनाइ छ।
यो भैँसी पाल्नको लागि चाहिँ मलाई के भयो भने तपाईँको लगभग लगभग मैले 18 वर्षदेखि दुःख गर्न थालेको। 14 वर्ष चाहिँ मैले विदेशमा बसेर दिन काटेँ। त्यहीँबाट मलाई त्यस्तो उपलब्ध नभएको कारणले जब गाउँमा आएँ, गाउँमा आएर अब मैले केही गर्छु कि भन्ने मैले लक्ष्य लिएर अनि यसमा आएको।
आजभन्दा मैले 20 वर्ष पहिलादेखि नै म 12 वर्षदेखिको यो काम सुरु गरेको हो। कृषि भनौँ न, यो पहिला माटोको भाँडा बनाउँथेँ। 12 वर्ष त्यो काम गरेँ, 24, 23, 24 वर्ष भएँ। 24 वर्षपछि म विदेश गएँ। त्यहाँबाट विदेशमा पनि धेरै दुःखहरू गरेँ। त्यहाँबाट अनि त्यो दुःख गर्दा गर्दा 10 वर्ष त्यहाँ बसेपछि अब यो ठाउँ कस्तो हुँदो रहेछ, हामी अर्काको हली बाँधा काम गऱ्यो भने राम्रो होइन रहेछ भनेर म आफ्नै देशमा केही गर्छु भन्ने भिजन बनाएर मैले सहकारी स्टार्ट गरेँ हामीले वर्षा भनी। त्यो वर्षा अहिले भनौँ लगभग हाम्रो अलिक पिछडिया वर्ग भएको कारणले अलिक अगाडि बढ्न सकेन। अलिक बिस्तार बिस्तारमै त्यस बेलामा अलि राम्रो अहिले वातावरण नभएको कारणले, नबुझेको कारणले गर्दाखेरि, बचत राख्न नसकेको कारणले हामी अलिक फड्को अगाडि मार्न सकेनौँ। र अहिले चाहिँ म अहिले आफै आएर म अहिले यहाँ फर्म सञ्चालन गरेँ, कुखुरा फर्म गरेँ, त्यसबाट राम्रै आम्दानी भयो। त्यहाँबाट अहिले बाख्राको सुरु गर्दैछु आफ्नो प्राइभेट पनि। अहिले यो भैँसी फर्मको लागि पनि मैले साथीहरूलाई म सक्दिनँ भनेर मैले भनेँ साथीहरूलाई, होइन तपाईँ गर्नुपर्छ, यत्रो काम गर्नुपर्छ भनेर साथीहरूले मलाई कर लगाउनु भयो क्या। अनि मैले ठिक छ, साथीहरू ट्यागमा आएपछि म यो काम गर्न म तयार छु, ठिक छ गर्नुपर्छ भनेर मेरो उद्देश्य लाएर यो कामको लागि मलाई धेरै नै खुसी लागेको छ साथीहरूले साथ दिनुभएकोमा। र हामी चाहिँ 100वटा भन्नुभएको छ, हाम्रो 150वटाको भिजन भनेर मैले भनिसकेँ। यसमा हामी काम गर्नुपर्छ भनेर हामी 2 दिन 3 दिन हामी त्यहाँ अन्त फर्ममा पनि घुम्यौँ। तर हाम्रो सोचभन्दा अन्तको फर्मभन्दा हामी बेग्लै तरिकाले जाउँ भन्ने सोच पनि छ।
यो कृषि पेसा लगभग यो भैँसी फर्ममा चाहिँ मैले के देखेँ भने जोखिम मुक्त पेसा हो। किनभने हामी भैँसी किनेर ल्याउँछौँ, बिमा गर्छौँ। अब भैँसी किनेर ल्याइसकेपछि बिमा गर्छौँ, अब लगभग 90% चाहिँ हाम्रो रिटर्न हुन्छ पैसा, त्यो डुबेन। केही भइहाल्यो भने हामीले गर्न त राम्रै गर्छु, मुनाफा लिन्छु भनेर ल्याउने हो, त्यो व्यवसाय गर्ने हो। अब भव्य तव्य भयो, त्यस्तो भइपरि आयो भने मऱ्यो भने पनि 90% त हामीले फिर्ता पायौँ भने, जस्तो 50,000को भैँसी हामीले बिमा गऱ्यो भने 40,000 त हामीले, 45,000 हामीले फिर्ता पाउँछौँ। जोखिम मुक्त भयो यो। त्यस पछाडि गएर अब बजारमा दुधको अति माग छ, अनि हामीले चाहिँ दुध बेचेर पनि हामीले मुनाफा गर्छौँ। कस्तो भने भैँसी ब्याउँछ, दुध बेच्यो, भैँसीको मूल्य उठ्छ, पाडापाडी फाइदा भयो। भैँसी दुध थाकेपछि त्यसलाई चाहिँ काट्नमै दियो भने पनि लगभग भैँसीको मूल्य आधीभन्दा बढी चाहिँ आउँछ। त्यस कारणले एकदमै जोखिम मुक्त, यसमा चाहिँ आँखा चिम्म गरेर लगानी गरे हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यो भएको कारणले चाहिँ म पनि अहिले साथीहरूसँग मिलेर सहकार्य गर्दैछु।
हाल फर्ममा 20वटा भैँसी तथा पाडापाडी छन्। दैनिक उत्पादन भएको दुध नियमित बिक्री गर्ने गरिएको छ भने सामूहिक रूपमा पालन गरिएको फर्ममा काम गर्नका लागि स्थानीयलाई रोजगारी समेत दिएको लगानीकर्ता पदम विकले बताउनुभयो। आगामी एक वर्षभित्र 150 भैँसी पालन गर्ने, बजारको माग अनुसार दुध बिक्री गर्ने, गाउँमा आवश्यक मासु समेत उत्पादन र बिक्री गर्ने दुध डेरी समेत सञ्चालन गर्ने लगायतको लक्ष्य राखिएकोले स्थानीय सरकारले समेत सहयोग गर्ने प्रतिबद्धता जनाएको समेत विकले बताउनुभयो। विदेशमा लगाएको जाँगरलाई गाउँमा उत्पादनमा समेत लगाउन सकिए विदेश जानुपर्ने अवस्था नआउने र घरमा बसेर आफ्नै गाउँमा विदेशमा भन्दा बढी आम्दानी गर्न सकिने लगानीकर्ताहरूको भनाइ छ। धादिङ अस्पतालमा आउने आपतकालीन अवस्थाका मास्कविहीन सेवाग्राहीहरूका लागि मास्क प्रदान गरेको छ। ग्रामीण यातायात धादिङ प्रालीका प्रतिनिधि सन्तोष रेग्मीले अस्पतालका मेडिकल अधिकृत डाक्टर रामचन्द्र रिजाललाई 2000 पिस मास्क प्रदान गर्नुभएको हो। अस्पताल आउने सेवाग्राहीहरूका लागि मास्क प्रदान गरेकोमा अस्पतालले आभार समेत व्यक्त गरेको छ। त्यस्तै प्राप्त मास्क वितरणमा सहजीकरण गर्न अस्पतालका सुरक्षा गार्डलाई जिम्मा लगाएको धादिङ अस्पतालले जनाएको छ। धादिङमा थप 28 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने थप 21 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेहरूमा गजुरी गाउँपालिकामा 6 जना, गंगाजमुना गाउँपालिकामा 4 जना, त्रिपुरा सुन्दरी गाउँपालिकामा 6 जना र ज्वालामुखी गाउँपालिकामा 5 जना रहेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। यो सँगै धादिङको सक्रिय संक्रमितको संख्या 405 जना पुगेको छ। जिल्लाभित्र अस्पताल आइसोलेसनमा 10 जना र होम आइसोलेसनमा 395 जना रहेको छ। त्यस्तै देशभर गरिएको 10,907 PCR परीक्षणका क्रममा 2616 र 5749 एन्टिजेन परीक्षणका क्रममा 865 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,95,391 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,180 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1885 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,75,083 जना संक्रमण मुक्त भएका छन्। हाल 38,033 सक्रिय संक्रमित आइसोलेसन र 379 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म नेपालमा 37,18,303 वटा PCR र 3,75,379 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।